किसानले काम गर्ने व्यक्ति त डकुमेन्ट बुझाउन गाह्रो छ। जसले काम गर्दैन, खेती गर्दैन, उसले पूर्जा ल्याउनुहोस्, पूर्जाको रसिदको फोटोकपी ल्याउनु, वडा सिफारस ल्याउनु, नागरिकता प्रतिलिपि ल्याउनु, पाना नम्बर ल्याउनु, अगडम बगडम तगडम गरेर 50% अनुदानमा दिएको 1 लाखको सामान 50,000मा दिन्छ। तर अब जसको खेती योग्य छ उसलाई प्रक्रियामा गाह्रो छ। अब जसले खेती छैन हाम्रो त प्रक्रिया गर्ने छ, मलाई दिनदिनै बजार जा दौड्ने। मैले भने कि अब यहाँ डाइथेनियम 45 युज गर्न यो ओलाको लागि, डडुवा रोगको लागि। तर अब एउटा विषादी आउँछ, यसलाई थाम रोग गर्ने ब्लाइटेक्स 50 भन्ने नामको आउँछ ब्लाइटेक्स। अब त्यो महँगो पर्छ, त्यसलाई कुनै कुनै किसान यहाँले किन्न अवस्था कम छ। तर अब कृषि ज्ञान केन्द्रले सहयोग कुनै कुनै वर्षमा सहयोग गरिदिन्छन् अथवा नगरपालिकाले सहयोग गरिदिन्छन्। तर अब यो वर्ष सायद मलाई लाग्छ गर्दैन, किनकि जेनजीको कारणले अब जस्तै उहाँको अवस्था के देखिएछ कि प्रक्रिया प्रोसेस बढी मागेछ हामीसँग डकुमेन्ट। अब डकुमेन्टले किसानले काम गर्ने व्यक्ति त डकुमेन्ट बुझाउन गाह्रो छ। जसले काम गर्दैन, खेती गर्दैन, उसले पूर्जा ल्याउनुहोस्, पूर्जाको रसिदको फोटोकपी ल्याउनु, वडा सिफारस ल्याउनु, नागरिकता प्रतिलिपि ल्याउनु, पाना नम्बर ल्याउनु, अगडम बगडम तगडम गरेर 50% अनुदानमा दिएको 1 लाखको सामान 50,000मा दिन्छ। तर अब जसको खेती योग्य छ उसलाई प्रक्रियामा गाह्रो छ। अब जसले खेती छैन हाम्रो त प्रक्रिया गर्ने छ, मलाई दिनदिनै बजार जा दौड्ने, दिनदिनै दौड्ने। अब दिनदिनै दौड्ने 50,000 रुपियाँको एउटा बोरिङ सिँचाइ दिन्छ हामीलाई। यो मेरो घाँस निकाल्ने बाँकी छ, यो दबाई छाड्ने, अब दिनदिनै हामी प्रक्रिया गर्ने, त त्यो प्रक्रियाभन्दा बरु हामीलाई नलिने। प्रक्रिया गर्ने किसानलाई बढी प्रक्रिया हुन्छ, नगर्ने किसानलाई राम्रो सहुलियतमा पाइरहेछ। अब कि पहिला जस्तै सायद लाग्छ हामीलाई कि अब त नहोला कि नेताको भरमा ल फलानो मेरो मान्छे छ पठाइदिनुहोस्, त्यसलाई बोरिङ गराइदिनुहोस् सर, उसलाई फलानो मन्त्रीले फोन गर्यो यसलाई बोरिङ मोटर गराइदिनुहोस्, यसलाई के गराइदिनुहोस्। तो मलाई लाग्छ कि अब त्यो प्रक्रियाभन्दा हामी नजाउँ, त्यसको अनुदान नलिने।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।